नमस्ते, म मनिष राई, पोख्रेबुङ नागरी धजे समष्टि मङ्गरजुङ बाहुन गाउँबाट। म अहिले फिलहाल साउदी अरेबियामा छु। कोरोनाको विषय भन्नुपर्दा यहाँ कोरोना प्राय नर्मल भइसकेको छ। अनि विशेष हाम्रो प्यारो मङ्गरजुङ बाहुन गाउँ का केही परिवारहरूलाई मैले परदेशबाट एउटा याद सम्झना स्वरूप उहाँहरूलाई केही कोसेलीहरू, केही भेटहरू मैले उहाँहरूलाई पठाइदिएको थिएँ र उहाँहरूले आफ्नो दाजुभाइ होइन, भदै भतिज, छोरा नाति सम्झेर मेरो कोसेलीलाई उहाँहरूले स्वीकार दिनुभएछ। त्यसमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो बनाउनु केही जरुरी थिएन, मलाई इच्छा पनि थिएन एक्चुअलीमा। तर अब गाउँको कतिजना दाजुभाइहरूले चाहिँ मलाई अलिकति भए पनि फोर्स गर्नुभयो कि अब परदेशबाट तपाईँले गाउँ समाजलाई यसरी याद गरेर सामाजिक सेवा गर्नुहुन्छ त अब यो कुरोहरू चाहिँ एउटा सामाजिक सञ्जालमा देखाउनुपर्छ, ताकि अरू कसैले पनि प्रेरणा पाएर गाउँ समाजमा यसरी नै सामाजिक सेवा गर्छ भने धेरै राम्रो हुन्छ भन्ने उहाँहरूले जुन कुरा गर्नुभयो र त्यो कुरालाई मैले अलिकति सोचेर ल्याउँदा कहीँ हदसम्म मलाई ठिक पनि लाग्यो। त्यही भएर चाहिँ म यो भिडियो बनाइरहेको छु। अनि अर्को सेकेन्ड कारण, भिडियो बनाउनुको सेकेन्ड कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ बाहुन गाउँ, मङ्गरजुङ बाहुन गाउँको जतिजनाहरू पनि मैले मेरो योग्यता अनुसार उहाँहरूलाई कोसेली भेट पठाइदिएको थिएँ, उहाँहरूले स्वीकार गरिदिनु भयो। त्यसको लागि यो धन्यवाद ज्ञापनको लागि पनि मैले यो भिडियो बनाएको। र अब कोरोनाको कुरा गरौँ है। कोरोनाको लडाइँ जुन हामी लडिरहेका छौँ होइन, त्यो एक्चुअलीमा First World War, Second World War भन्दा पनि डरलाग्दो लडाइँ हामीले अहिले फिलहाल लडिरहेका छौँ। किनकि First World War, Second World वारमा चाहिँ अब कस्तो हुन्थ्यो भने दुश्मनले कहाँबाट आक्रमण गर्दछ, कस्तो हतियार लिएर आक्रमण गर्दछ र कसरी आक्रमण गर्दछ भन्ने कुरो कहीँ हदसम्म देखिन्थ्यो होइन, जानिन्थ्यो। तर यो जुन चाहिँ कोरोना छ, यो दुश्मन यति साह्रो डरलाग्दो दुश्मन छ है, न यसलाई देख्नु सकिन्छ, न यसलाई महसुस गर्नु सकिन्छ, कस्तो हतियारले आक्रमण गर्छ र कति बेला यो कोरोनाले हाम्रो ज्यान लिन्छ भन्ने कुरो कसैलाई थाहा छैन। र त्यही भएर अब यो कोरोनाले यो संसारमा भनौँ भने अब वर्चस्व जमाउनु कोसिस गरिरहेको छ होइन। अब संसारलाई प्रायः प्रायःले लथालिङ्गै नै बनाइसक्यो। तर अब यसले लथालिङ्गै बनाउँदा बनाउँदै पनि यदि गहिरो तरिकाले हामीले सोचेर ल्याउनु हो भने यो कोरोनाले धेरै कुरो पनि सिकाइरहेको छ। कसरी भन्दाखेरि चाहिँ यो कोरोनाले हामीलाई यो संसारमा एउटा मानव भएर जिउनु, दानव भएर होइन, राक्षस भएर होइन, एउटा मान्छे इन्सान भएर जिउनु भन्ने कुरो सिकाइरहेको छ है। हामीलाई साफसफाइ बस्नु भनेर सिकाइरहेको छ। हामीलाई यो जुन चाहिँ हाम्रो प्रकृति छ, नेचर छ, यसलाई हेलचेक्र्याइँ होइन, यसलाई रेस्पेक्ट गरेर बाँच भन्ने कुरोहरू सिकाइरहेको छ। अन्त एउटा कुरो मेन के सिकाइरहेको छ यो कोरोनाले भन्दाखेरि चाहिँ धरतीमा हामी जति पनि मानव जाति बस्छौँ त्यो एउटा फ्यामिली हो। हामी मिलेर जुलेर होइन बस्नुपर्छ। लडाइँ झगडा, तोप पड्काएर, बम पड्काएर, बन्दुक हानेर एक आपसमा लडाइँ गरेर होइन, हामी एउटा इन्सान भएर, मानव भएर बाँच्नुपर्छ भन्ने कुरो पनि कोरोनाले सिकाइरहेको छ। किन भन्दाखेरि अहिले हेर्नुहोस्, यो कोरोनाको महामारी जस्तै अब अस्ट्रेलियामा चलिरहेको छ कोरोनाको महामारी, त्यहाँ मान्छेहरू मरिरहेको छ। सारा संसार देशले प्रे फर अस्ट्रेलिया लेखिरहेको हुन्छ, प्रे गरिरहेको हुन्छ। त्यसरी नै नेपालमा महामारी परिरहेको हुन्छ, सम्पूर्ण देशले प्रे फर नेपाल, नेपालको लागि प्रार्थना गरिरहेको हुन्छ होइन, इन्डियाको लागि प्रार्थना गरिरहेको हुन्छ, इजरायलको लागि प्रार्थना गरिरहेको हुन्छ एक आपसमा होइन। अन्त अर्को कुरो अहिले यो कोरोनाको महामारीमा हेर्नुहोस्, एउटा देशले अर्को देशलाई भ्याक्सिन दिएर हुन्छ कि मास्क दिएर हुन्छ कि अक्सिजन दिएर हुन्छ कि होइन, साटासाट पाकिस्तानले इन्डियाले पाकिस्तानलाई सहायता गरिरहेको छ, होइन, पाकिस्तानले बङ्गलादेशलाई, साउदी अरबले इन्डियालाई, यसरी देश देशमा एकअर्कामा सपोर्ट गरिरहेको छ। किनकि यो जुन चाहिँ कोरोनाको जङ छ, यो एकसाथ भएर संसारको सम्पूर्ण देश चाहिँ एकजुट भएर यो कोरोनाको खिलाफमा लडिरहेको छ, मिलेर लडिरहेको छ, होइन। त्यसबाट थाहा हुन्छ कि हामी संसारमा जति पनि एउटा हामी मानव जाति छौँ, त्यो चाहिँ एउटा फ्यामिली हो तिमीहरू भन्ने कुरो चाहिँ कोरोनाले सिकाइ नै रहेको छ। र हामी पनि दुश्मनी, इगो, राजनीतिक सब भुलेर साथमा साथ एकअर्काका हात थामेर एउटा समाजले अर्को समाजलाई, एउटा गाउँले अर्को गाउँलाई सहायता गरेर, सपोर्ट गरेर एक भएर यो कोरोनाको जङ हामीले लड्नु छ, यो कोरोनालाई जित्नु छ। अनि फेरि पनि हामीले एउटा आनन्दको सास लिनु छ। अनि अर्को कुरो, हामी राजनीतिक पार्टीको नेताहरूको मात्रै भर नपरेर, सरकारको मात्रै भर नपरेर आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने कतिवटा कुरोहरू आफू स्वयंले पनि गरौँ, सरकारको आदेशलाई सिरोपर गरौँ, प्रोटोकल फलो गरौँ। किनकि एउटा गाउँ समाज बाँचे जिल्ला बाँच्छ, जिल्ला बाँचे राज्य, राज्य बाँचे देश बाँच्छ। र यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। Thank you and stay.
हामी मगरजुङ बनुवाका युवाहरूको विशेष अहिलेको जुन यो लकडाउनको परिस्थितिमा हाम्रो गाउँका बुबु तपाईँले सबैले चिन्नुहुन्छ, फेसबुकबाट देखिरहनु भएको छ। उहाँ एकजना कमेडियन पनि हुन्छ, तपाईँलाई इन्टरटेन गराउनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो अहिले कोभिडको लागि जुन यो खाद्य प्रणालीहरू वितरण गरिरहनु भएको छ, उहाँ अहिले दुबईमा कार्यरत हुनुहुन्छ, कार्य गर्नुहुँदैछ। उहाँको आफ्नो, उहाँले होइन, उहाँले आफ्नो उयसको लागि चाहिँ यो सबै सामानहरू चाहिँ यो गाउँमा केही घरलाई, केही जुन जेन्युन छ उहाँहरूलाई चाहिँ मनिष बुबुले यो सामानहरू चाहिँ वितरण गरिदिनु भनेर चाहिँ भन्नुभएको छ।